सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका ६० करोड भन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् १९६७ को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रश्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कता छ? त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले ६५ अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि ४२ अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि १५ महिना भइसक्दा पनि सुचारू भएको, अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, १९७८मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टंगलले तयार पारेको लुम्बिनी विकास गुरु योजना ४५ वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कंक्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ।